लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले निलसागर सेवा आश्रमको नवनिर्मित भवनको उद्घाटन गर्नुभएको छ। राप्ती गाउँपालिका 8 मिलन डाँडामा सहयोगापेक्षीहरूको लागि नवनिर्मित भवनको बिहिबार उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले मानवलाई सडकमा आउन नपर्ने गरी घर परिवार, समाज र राज्यले भूमिका निर्वाह गर्न आवश्यक रहेको बताउनु भएको थियो। थप समाचार अबको क्रममा।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले निलसागर सेवा आश्रमको नवनिर्मित भवनको उद्घाटन गर्नुभएको छ। राप्ती गाउँपालिका 8 मिलन डाँडामा सहयोगापेक्षीहरूको लागि नवनिर्मित भवनको बिहिबार उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले मानवलाई सडकमा आउन नपर्ने गरी घर परिवार, समाज र राज्यले भूमिका निर्वाह गर्न आवश्यक रहेको बताउनुभयो। अमानवीय व्यवहारका कारण मानिसलाई घरबाट सडकमा पुर्याएको उल्लेख गर्दै उहाँले यस खाले समस्या समाधान गर्न चेतना अभिवृद्धिको अभियानलाई व्यापक बनाउन प्रदेश सरकारले साझेदारी गर्ने बताउनुभयो। संविधानले हरेक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको र त्यसको कार्यान्वयन गर्ने दायित्व राज्यको भएको मुख्यमन्त्री आचार्यले बताउनुभयो। सरकार सबैको हो भन्ने महसुस गराउने गरी काम भइरहेको, मानव कल्याणको लागि निलसागर आश्रमले गरेको कामको उदाहरणीय भएको चर्चा गर्दै उहाँले आश्रममा स्वास्थ्यकर्मीको व्यवस्थापनका लागि प्रदेश सरकारले ध्यान दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। आश्रमको नाममा बाँकेमा जग्गा प्राप्ति भएको खण्डमा भवन निर्माणको लागि प्रदेश सरकारले साझेदारी गर्ने समेत विश्वास दिलाउनुभयो। घर परिवारमा मनाउने उत्सवहरू समेत आश्रममा पुगेर मनाउन मुख्यमन्त्री आचार्यले आह्वान समेत गर्नुभयो।
र यहाँहरूले गरेका जुन अपेक्षाहरू छन् ती अपेक्षाहरूलाई क्रमशः हामी पुरा गर्दै अगाडि बढ्नेछौँ र हामी संस्थासित पनि सहकार्य गरेर अगाडि प्रदेश सरकार अगाडि बढ्नेछ, यो कुरा म विश्वास दिलाउन चाहन्छु। हरेक नागरिक ऊ स्वतन्त्र ढङ्गले जिउन पाउनुपर्छ भनेर भने यहाँ धेरै व्याख्या विश्लेषणहरू पनि हुने गरेका र यदि यो संस्थाले नगरेको भए त यो राज्यले गर्नुपर्ने काम हो।
राप्ती गाउँपालिकाले भवन उद्घाटन कार्यक्रम आयोजना गरेको थियो। पालिका अध्यक्ष प्रकाश विष्टको अध्यक्षता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न भवन उद्घाटन कार्यक्रमलाई सभामुख तुलाराम घरती मगरले सम्मानपूर्वक बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्ने जिम्मेवारी तिनै तहकै सरकारको भएको बताउनुभयो। उहाँले कानुनी जटिलता फुकाउँदै मानव कल्याणका कामहरूलाई अघि बढाउन जरुरी रहेकोमा जोड दिनुभयो। यस्तै सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले संविधानले सुनिश्चित गरेको अधिकारलाई जनताले महसुस गर्ने गरी कार्यान्वयन प्रदेश सरकारले गरिरहेको बताउनुभयो। प्रदेशसभा सदस्य इन्द्रजित थारूले सामाजिक न्याय र सामाजिक सुरक्षाको प्रत्याभूति दिलाउने जिम्मेवारी राज्यको भएको बताउनुभयो। निलसागर सेवा आश्रमका संस्थापक अध्यक्ष सरिता खनालले मानव सेवाका लागि राज्य तहबाट सहयोग र सहकारी हुँदा अभियानले थप व्यापकता पाउने बताउनुभयो। उक्त भवन निर्माणका लागि संघ, प्रदेश र पालिकाको गरी कुल 2,28,61,000को लागतमा आश्रमको 2.5 तला पक्की भवन निर्माण सम्पन्न भएको राप्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर ओलीले जानकारी दिनुभयो। 100 जना अट्ने क्षमता रहेको सुविधा सम्पन्न भवन निर्माण भएको छ। पहिलो चरणमा न्यू अम्बे निर्माण सेवा प्रणाली घोराई र दोस्रो चरणमा Nakul engineering consultancy and construction प्रणाली घोराई दाङले दुई चरणमा भवन निर्माण कार्य सम्पन्न भएको हो।
सङ्घीय सहरी विकास तथा भवन निर्माण कार्यालय घोराई मार्फत यो खुल्ला प्रतिस्पर्धाद्वारा Nakul engineering consultancy and construction प्राली घोराईद्वारा समयमै सक्नुभएको छ। यो पनि एक आर्थिक वर्षभित्रै सकेर रु 1,38,61,000मा यो काम भएको थियो।
हाल उक्त आश्रममा करिब 25 जना सडक मानवहरू आश्रित रहेको आश्रम कार्यवाहक अध्यक्ष गरिब्यू चौधरीले जानकारी दिनुभयो। विक्रमसम्म 2076 पुसमा दाङ निलसागर सेवा आश्रमको दाङ शाखा स्थापना भएको थियो। स्थापनादेखि 5 वर्षसम्म राप्ती गाउँपालिका 8 पिपरी निवासी इन्द्रबहादुर कार्कीले निशुल्क रूपमा आफ्नो घर उपलब्ध गराउनु भएको थियो। अहिले आफ्नै सुविधा सम्पन्न भवनमा आश्रम लिन पाएपछि त्यहाँ बस्ने सडक मानवहरू आश्रित भएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।